आयो पैसा। जम्मै सिङ्गापुर र दुबईमा पार्क गरिएका रकम अस्ट्रेलियाको रियल इस्टेटमा यिनीहरूले लगानी गरिरहेका छन्। अब यो खोतल्ने कि नखोतल्ने? स्विस ब्याङ्कका रकमहरू, यी अवैध भ्रष्टाचार देशलाई तन्नम हरिबङ्गाल बनाएर आफ्ना छोरा नाति पोस्ने खालको राजनीतिलाई हामीले भङ्ग गर्नै पर्छ। अझै पनि म त काङ्ग्रेस, तीन पुस्ते काङ्ग्रेस, कालो काङ्ग्रेस, म त जमानादेखि मुर्गी बजारेर एमाले भएको, मदन भण्डारी, मनमोहन अधिकारी, उहाँहरू जतिको भइरहेको त ठिक हुन्थ्यो, हामी पनि हुन्थ्यौँ होला, काङ्ग्रेस एमाले पनि हुन्थ्यो। तर आज बीपी कोइरालाको काङ्ग्रेस रहेन, आज मनमोहन अधिकारी वा मदन भण्डारीको एमाले रहेन। त्यसैले हामीले अब यो सबैमा त्यही भएर हामीले यो संस्कार नै अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाएका पात्रहरूलाई राजनीतिमा लिएर फराकिलो मैदान प्रदान गरौँ, अब्बल मान्छेहरूलाई लिएर आउँ, काम गर्ने अवसर दियौँ। 2 कार्यकाल 3 कार्यकाल उहाँहरूले गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहुन्छ। स्वच्छ राजनीति गर्नका लागि अब सङ्ख्या भयो भने हामीले संविधान पनि परिवर्तन गर्नुपर्नेछ, यी संस्थागत व्यतिथिहरूलाई पनि हामीले सच्याउनु पर्नेछ र सामान्य बहुमत आयो भने पनि दर्जनौँ ऐनहरू खारेज गरेर नयाँ नयाँ ऐनहरू लिएर आएर यहाँ यो देशमा गरी खाने वातावरण बनाउनको लागि डिजिटलाइजेसनदेखि लिएर नयाँ अर्थतन्त्रका स्वच्छ ऊर्जाको चाहिँ क्षेत्र छ। त्यसपछि हामीले चाहिँ पर्यटनको बहुआयामिक त्यसको उपयोग गरेकै छैनौँ, कोस्रेका पनि छैनौँ। हरित औद्योगिकरण यहाँ बोर्डर एरियामा अझै पनि सम्भावना छ। श्रम र स्वच्छ ऊर्जाको जम्मा यो क्षेत्रीय उत्पादन सञ्जालहरूसँग गाँसिएर अर्को 1-2 पुस्ता हामीले त्यो हरित औद्योगिकरणमा ठुलो सम्भावना छ। रूपन्देही जस्ता जिल्ला, पर्सा जस्ता जिल्ला, मोरङ जस्ता जिल्ला, बाँके बर्दियाले पनि त्यसमा ठुलो फड्को मार्न सक्ने सम्भावना छ। र युवाहरूलाई नेपालमै अड्याएर यहीँ बसी बसी दुनियाँको गिग इकोनोमीमा आबद्ध भएर सम्मानजनक आम्दानी गर्नको लागि डिजिटलाइजेसन अहिलेको नयाँ प्रविधिमा, सूचना प्रविधिमा ठुलो फड्को मार्नु पर्दछ। यो सबै गर्नका लागि के के नीतिहरू परिवर्तन गर्नु पर्यो, के के संस्थाहरू खारेज गर्ने हो, के के नयाँ ल्याउने हो र विक्रम सम्वत 2100 अर्को 18 वर्षभित्र नेपाललाई कहाँ पुर्याउने हो भन्ने भिजन सहित हामीले वाचापत्र तयार गर्दैछौँ। त्यो वाचापत्र लिएर आएर अनि फागुन 21 को निर्वाचनमा हामी होमिँदैछौँ। तर त्यो सँगसँगै ओहो 18 वर्षपछिको कुरा गर्छन् बाहेकहरू जहिले पनि सिङ्गापुर स्विजरल्यान्डको कुरा गर्थे पुराना नेताहरू पनि नभन्नुहोस् भनेर हामी सत्तामा आएको 5 दिनभित्र गर्ने 50वटा निर्णय जस्ता पनि हामी जनतालाई पस्कनेछौँ। त्यसैले यो आतुर छन् जनता, यसमा चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्नेछ। त्यसैले यो राजनीतिक कब्जा, यो कुसंस्कारलाई चिरेर सुसंस्कारयुक्त राजनीतिक शैली है। र मैले धेरै ठाउँमा यो कोदानको बिम्ब प्रयोग गर्ने गरेको छु। राजनीतिक दलका तीनटा खुट्टा हुन्छन्, एउटा नीति, विचार, सिद्धान्त, के गर्ने हो, राजनीति नै के का लागि हो, भोलि कुर्सीमा बसेको भोलिपल्ट के के गर्ने हो भन्ने कुरामा अलिकति स्पष्टता हुनुपर्छ। जो जो साथीहरू आज जोडिनुभयो, मेयरका आकांक्षीहरू होला, वडा अध्यक्षका आकांक्षीहरू होला, प्रदेश सांसद, सङ्घीय सांसद, मन्त्री, भोलि कुर्सीमा बसेको दिन गर्ने के भन्ने बारे एउटा वैचारिक स्पष्टता हुनुपर्छ। पार्टीका आधिकारिक लाइनहरू, प्रस्तावना, प्रस्तावनाका व्याख्या, सभापतिहरूले लिएर आएको आधिकारिक दस्तावेजहरू, पछि महाधिवेशनले अनुमोदन गर्ने ठुल्ठुला अन्य वैचारिकीहरूलाई पनि ग्रहण गरेर सैना मैनाका संस्थापक मेयर, प्रथम मेयर श्री चित्रबहादुर कार्कीजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै न्यानो स्वागत गर्न चाहन्छु। उहाँ सँगसँगै आज 800 भन्दा बढी देशभक्तहरू रासोपाबाटै हो अबको आगामी राजनीतिक यात्रा तय गर्ने भनेर हामीसँग जोडिनु भएको छ। हाम्रो एउटा संस्कार बनाउन खोजिरहेका छौँ। अघि प्रकाश चन्द्र परियारले भन्नुभयो, उहाँ पनि केही समय अगाडिसम्म वैकल्पिक राजनीतिक धार, विवेकशील साझा छुट्टै राजनीतिक मार्ग यथास्थितिबाट चल्दैन, अब यसमा विकल्प दिनुपर्छ, संस्कारयुक्त राजनीति गर्नुपर्छ भनेर 12 वर्षदेखि स्वर्गीय उज्जवल थापाले सुरु गर्नुभएको त्यो अभियानमा जोडिँदै विवेकशील साझा पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो केही समय अगाडि। तर उहाँहरूलाई, उहाँको सिङ्गो टिमलाई हामीले ससम्मान राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण गरेर अहिले तपाईँहरूले भेउ पनि पाउनु भएन, उहाँ हामी जस्तै केन्द्रीय नेता भएर अहिले चाहिँ पार्टीलाई बलियो बनाउने गरेर हिँडिराख्नु भएको छ। त्यसैले एकचोटि छिरेपछि, रासोपामा गाँसिसकेपछि हिजो कहाँ थियौँ के थियौँ भन्नेले जोड्दैन। अब आगामी बाटो सुशासनको जगमा, असल शासनको जगमा यो देशलाई चाँडै कसरी विकास गर्ने, आशाको राजनीति कसरी स्थापित गर्ने भन्ने बारेमा हामी सबैको चिन्ता हुनेछ। चित्रबहादुर कार्कीजीको बारेमा मैले जानकारी दिँदै आउँदाखेरि उहाँ सैना महिनामा असाध्यै राम्रो छवि बनाउनु भएका अनुभव प्राप्त परिपक्व नेता हुनुहुन्छ। रासोपा हामी बामे सर्दै गरेका छौँ, तर बाँकी मुलुकले चाहिँ त्यो धैर्यता राखेको छैन। यो बामे सर्दै गरेको राजनीतिक शक्ति दौडिहालोस्, बजाइहालोस् भन्ने खालको अपेक्षा जुन छ, त्यसलाई हामीलाई अब धेरै ठुलो फराकिलो छाती बनाएर राम्रा अब्बल पात्रहरू ल्याउनु पर्नेछ। र आज रूपन्देही सिङ्गो लुम्बिनी प्रदेशमै तरङ्ग ल्याउने गरेर चित्रबहादुर कार्कीजी र आज 800 भन्दा बढी जो साथीहरू जोडिनु भएको छ, उहाँहरूले हामीलाई असाध्यै मजबुत बनाउनु भएको छ। एउटा बहुमूल्य राजनीतिक र प्रशासकीय अनुभव, एउटा मेयरको कार्यकाल चलाइसक्नु भएको, मैले सुने अनुसार 79को चुनावमा पनि थोरै मतले मात्रै उहाँ पछाडि पर्नुभयो, उहाँ हार्नुभयो, उहाँ हराइयो। र अब त्यसलाई सच्याएर आगामी दिनमा सैना महिनाको र सिङ्गो रूपन्देही जिल्ला लुम्बिनी प्रदेशमा उहाँको अगुवाईमा, उहाँको अभिभावकत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो उचाइ लिन्छ भन्ने कुरामा म विश्वस्त छु। उहाँले अर्को उहाँले बोलेको सुने, यो जेनजी प्रदर्शन पछिको जुन घटनाहरू घटे भदौ 23 गते, ती नवयुवाहरूले एउटा सुशासनको आवाज, अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध जुन लगाम लगाइएको थियो, सोसियल मिडियाको प्रतिबन्ध इत्यादि, त्यसको मात्रै विरोध गर्नको लागि जुन शान्तिपूर्ण आह्वान गरेका थिए, रास्वपाले पनि त्यसमा नैतिक ऐक्यबद्धता जनाएको थियो। मलाई याद छ, रामेछापको एकदमै दुर्गम ठाउँ हुमाकुण्डबाट म फर्क्दै थिएँ भदौ 22 गते, 23 गतेको यो जेनजीहरूले आह्वान गरेको प्रदर्शनमा हाम्रो पार्टीको धारणा के हुने भनेर कुराहरूबारे विमर्श हुँदै गर्दा त्यो बिग्रिरहेको बिपी हाइवेमा आउँदै गर्दा मैले महामन्त्रीजीसँग सरसल्लाह गरेर एउटा विज्ञप्ति पनि निकाल्नु पर्ने थियो। हामीले नैतिक समर्थन जनाउनै पर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह पहिचान बेगर नै हामीले यसमा ऐक्यबद्धता जनाउनुपर्छ भन्यौँ। हाम्रा प्रवक्ता मनिष शाहले त्यसलाई प्रभावित गर्नुभयो र हाम्रा धेरै साथीहरू सहभागी हुनुभयो। त्यस्तो शान्तिपूर्ण स्वस्फूर्त ढङ्गले सरकार ढाल्नको लागि पनि सुरुमा गरिएको थिएन। यद्यपि सुशासनको बलियो आवाज स्थापित गर्नको लागि, मुखरित गर्नको लागि नवयुवाहरू जागेका थिए र त्यसमा हाम्रो समर्थन थियो। तर ती निहत्था अबोध नवयुवाहरूमाथि गोली वर्षाइयो, 19 जनाको नरसंहार नै गरियो, त्यो मासेकर नै गरियो र त्यसले भोलिपल्ट निम्ति आएको विस्फोटले अहिले मुलुकको कोर्स नै परिवर्तन गरिदिएको छ। र उहाँले त्यो अनैतिकता, त्यो शासनमा अब बसिरहने औचित्य समाप्त भयो भनेर रास्वपाले पनि वक्तव्य निकालेको थियो। यो दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारको औचित्य अब समाप्त मात्र होइन, पूर्णतः समाप्त भयो भनेर हामीले त्यसै रात भनेका थियौँ। र यिनै दुई होस गुमाएका यी दुवै दलको वर्चस्व रहेको तत्कालीन सङ्घीय संसदको वैधता पनि समाप्त भयो भनेर हामीले 23 गते नै 24को विस्फोट अगाडि नै हामीले निष्कर्षमा पुगेका थियौँ। र त्यो घटनाबाट उद्वेलित भएर, विचलित भएर धेरै विवेक भएका राजनीतिज्ञहरूले अब यस्तो राजनीतिक संस्कार आजका दिनसम्म पनि त्यो नरसंहारको जिम्मेवारी लिनबाट पछि हटिरहेका पात्रहरूकै अगुवाईमा अब के वैकल्पिक, के सुसंस्कृत राजनीति अगाडि बढ्ला, के अग्रगमनको राजनीति होला भनेर हजारौं मानिसहरू, हजारौं नेताहरू चाहिँ त्यो पुराना पार्टीहरू छोडेर अहिले रास्वपामा जोडिराख्नु भएको छ। त्यसैले यो नैतिकतामा आधारित एउटा राजनीतिक चेतको पनि हामी सम्मान गर्न चाहन्छौँ। चित्रबहादुर कार्कीजीले त्यो देखाउनु भएको छ, त्यसको हाम्रो पार्टीले उच्च सम्मान गरेको छ। तर समग्रमा उहाँले मैले बुझ्न बाँकी छ, पढ्न बाँकी छ भन्दा भन्दै धेरै बुझिसक्नु भएको रहेछ। यो पार्टीको डिएनए भन्छ नि, यो पार्टीको चरित्र, यो पार्टीको क्यारेक्टर, संस्कार, हामीले कस्तो शैलीको राजनीतिक मोडेल बनाउन खोज्दैछौँ भन्ने बारे उहाँले छोटो समयमा देखाइसक्नु भएको छ। र यो आशा र सकारात्मक आकांक्षाको राजनीतिको पनि उहाँले अलिकति झलक दिनुभएको छ। यसलाई अङ्ग्रेजीमा मैले भन्ने गरेको छु, पोलिटिक्स अफ एस्पिरेसन। आजभन्दा थप समृद्ध, भोलिभन्दा पर्सि थप उन्नत संस्कारयुक्त राजनीति गर्ने हो, सकारात्मक आकांक्षाहरू राख्ने हो, बन्ने बनाउने आशाको राजनीति गर्ने हो, पोलिटिक्स अफ एन्भी गर्ने होइन, ईर्ष्याको, द्वेषको, विखण्डनको, तिक्तताको त्यस्तो राजनीतिको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यसरी यो एउटा प्याकेजकै रूपमा चित्रबहादुर कार्कीजीले एउटा प्रतिनिधित्व गर्नुभएको छ। म सिङ्गो देश विदेशमा रहनुभएका देशभक्त नेपालीहरूलाई छोटो समयमा ठुलो फड्को मारेर अगाडि बढाउनुपर्छ।
नेपाललाई हामीले बहुमूल्य अवसरहरू खेर फालिसकेका छौँ। व्यवस्था परिवर्तन भन्यौँ, कहिले के परिवर्तन भन्यौँ, खालि ठुल्ठुला राजनीतिक परिवर्तनका मात्र कुरा गर्यौँ, तर आम जनताको औसत जीवनस्तर कसरी उकास्ने भन्ने बारे बहस धेरै गर्न सकेनौँ। अब तृणमूल तहमा, भुइँ तहमै हामी आएर जोडिएर कसरी आम्दानी बढाउने, कसरी रोजगारी सिर्जना गर्ने, सुशासनका अवयवहरूलाई कसरी सुदृढ बनाउने भन्ने बारे अब नयाँ शैलीको राजनीति हामी गर्नुपर्नेछ र त्यसको शङ्खनाद राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। र यसमा यो महाअभियानमा यहाँहरू सबैजना आज सैना महिनामा त जोडिनुभयो, बाँकी अरू यो हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो महाअभियानमा जोडिएर फागुन 21 गते हामीले कुनै रगतको एक थोपा पनि नबगाइकन, बन्दुक नउठाइकन शान्तिपूर्ण तवरले उथल पुथल ल्याउने भनेका छौँ। त्यसको अरू विकल्पै छैन। आम नागरिकले जागेर गोप्य मतदान मार्फत नै हो त्यो उथल पुथल ल्याउने। त्यसैले यो सन्देश हामीले पहिलाको निर्वाचनमा 1 करोड 80 लाख जति मतदाता हुनुहुन्थ्यो, त्यसमा जम्मा 1 करोड 5 लाखको मत सदर भयो, 1 करोड 10 लाखले भोट खसाल्नुभयो। यसपालि अलिकति थपिएको छ, तर केही वृद्ध मतदाताहरू बित्नु पनि भयो। त्यस्तै 1 करोड 82-83 लाखको हाराहारीमा यसपालि नेपालीहरूले मत हाल्ने हुन्। त्यसलाई अलि ठुलो सङ्ख्यामा विदेशमा रहेका नेपालीहरूले अझै पनि हामीले मतदानको अधिकार दिन सकेनौँ अथवा अहिलेका शासकहरूले त्यो दिन चाहेनन्, किनकि धेरैलाई अपेक्षा के छ भने बाहिर पनि मतदानको अधिकार दियो भने त घन्टीले झन् चाँडै बजाइदिने भयो, त्यसैले उनीहरूले अलिकति ढिलो गरिरहेका छन्। तर अब फागुन 21मा नेपालभित्रै रहेका मतदाताहरूले पनि राम्ररी यसपालि सुझबुझपूर्ण तवरले मतदान गर्नुभयो भने हामीले चाहेको परिवर्तन हामी छोटो समयमा नै देखाउने गरेर अगाडि जान सक्नेछौँ। मैले भनिराखेको छु, हिजो मैले तुलसीपुरमा पनि एउटा आँकडा दिएको थिएँ। 48को परिवर्तनपछि हामी धेरैजना अभ्यस्त छौँ, मुलुकको राजनीतिक कोर्स कसरी गयो, धेरै युवाहरू, नवयुवाहरू चाहिँ 62 63 पछि पनि जन्मनुभएकाहरू पनि अहिले सक्रिय भइसक्नु भएको छ, भोट हाल्ने उमेरमा चाहिँ लागिसक्नु भएको छ। तर 48लाई एउटा मानकको रूपमा हेर्ने हो भने त्यति बेला सुरु गरिएका आर्थिक परिवर्तनहरूलाई निरन्तरता दिन सकिएको भए आज नेपालको अर्थतन्त्रको आकार 130 खर्ब हुने रहेछ। तर आज तथ्याङ्क विभागले के भनेको छ, नेपालको अर्थतन्त्रको आकार जम्मा 65 खर्ब छ। अङ्ग्रेजीमा अथवा डलर टर्म्समा जम्मा 45-46 बिलियन डलरको अर्थतन्त्र छ। आज हामी 100 बिलियन डलरको अर्थतन्त्र हो। 3 करोड नेपालीलाई दामासाहीले बाँड्दा पनि झन्डै झन्डै 3000 डलर प्रति वर्ष प्रति व्यक्ति चाहिँ आम्दानी हाम्रो हुने थियो। तर त्यस्तो छैन। आज एसियाकै तन्नम मुलुकहरूमा मध्येमा अफगानिस्तानको अपवाद बाहेक।